मङ्गोल हौँ। अरूले हामीलाई जे भने पनि हामी त मङ्गोल।
अबको क्रममा भने म मन्तव्यको क्रमलाई नै जोड्न चाहन्छु र अब भने म इलाम जिल्ला सभाध्यक्ष सभापति प्रेम कुमार तामाङज्यूलाई पनि छोटो मिठो दुई शब्द राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ सबैलाई जय मङ्गल। यतै बसौँ होला।
ललितजी हात चाहिँ फुकाउनु।
यहाँ सबैलाई जय मङ्गल। आज Mongol National Organization
के गर्नु रे?
founder president युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको 86औं जन्म उत्सवको समारोहमा हामी जिल्ला सभा लगायत केन्द्र सभा र नगरसभा सूर्योदय नगरसभाको कार्यकर्ता प्रतिनिधिहरूको भेलामा आजको यो 86औं जन्म उत्सव मनाइराखेका छौँ। र अब यो निरन्तर यसलाई हामीले अगाडि बढाउँदै जानुपर्नेछ र साथै यस सभामा उपस्थित आजका प्रमुख अतिथि वरिष्ठ केन्द्रीय सदस्य दिलीप याङमाज्यू, साथै केन्द्र सदस्य, सबैको नाम नलिउँ होला, केन्द्र सदस्यज्यूहरू, अतिथिज्यूहरू र नगरसभाका अध्यक्षज्यू, साथै यस सभा जुन जन्म उत्सवमा उपस्थित हुनुभएको दिदीबहिनी, साथै विभिन्न वडाका कार्यकर्ता भाइहरूमा म जिल्ला सभा तथा जिल्ला अध्यक्षको हैसियतले यहाँहरूलाई फेरि पनि न्यानो अभिवादन, जय मङ्गल टक्राउन चाहन्छु। जय मङ्गल।
जय मङ्गल।
र आजको दिन यो 86औं जन्म उत्सवको साथसाथ हामीलाई यो याद दिलाउँछ कि हाम्रो युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले हामीलाई घोर निन्द्रामा परेको अवस्थामा उहाँले आफ्नो जीवनदान, सम्पूर्ण जीवन यात्राहरू यस मङ्गल नेसनल अर्गनाइजेसनमा बिताएर हामीलाई मार्गदर्शन दिएर, मङ्गल दर्शनहरू बुझाएर यहाँसम्म लिएर हामी तपाईँ अहिले यस आजको यो खुसी साथै दुःख पनि छ, किन उहाँको भौतिक शरीर यस संसारमा छैन, हामीसँग छैन र त्यसले हामी शोक प्रकट पनि छ हामीसँग। र साथै उहाँको 86औं जन्म उत्सवमा चाहिँ हामी भेला हुने एउटा अवसर पाएको छौँ र यसमा हामी सधैँ नै अब खुसियाली भनौँ न, खुसियाली नै राख्नुपर्ने हुन्छ र उहाँको मार्गदर्शनलाई हामीले अगाडि बढाएर हामी उहाँको जुन उद्देश्य, उहाँको जुन एम थियो त्यसलाई चाहिँ हामीले अगाडि बढाएर आफ्नो मन्जिलमा पुर्याउने हामी तपाईँको योगदान हुनुपर्छ भन्दै म धेरै समय लिँदिनँ। यसमै दुई शब्द यहीँ राखेर म फेरि पनि कुनै कार्यक्रम या त जिल्ला सभाको मिटिङमा या अन्य अन्य कार्यक्रममा फेरि भेट्ने नै छु भन्दै आजको यस कार्यक्रममा दुई शब्द राख्दै यहाँहरूसँग बिदा चाहन्छु। जय मङ्गल।
जय मङ्गल।
धन्यवाद इलाम जिल्ला सभाध्यक्ष प्रेम कुमार तामाङज्यू। उहाँले विविध कुराहरूलाई प्रस्तुत गरेर यहाँबाट बिदा भइसक्नु भएको छ र फेरि म पुनः मन्तव्यको क्रमलाई नै जोड्न चाहन्छु र अब भने म मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य सुमित्रा राईज्यूलाई पनि छोटो मिठो दुई शब्द राखिदिनु हुनको निम्ति म यस स्थान।
पानी यति भन्नु ल।
जय मङ्गल।
जय मङ्गल।
धन्यवाद अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, केन्द्रीय सदस्यज्यूहरू सबैलाई मेरो तर्फबाट जय मङ्गल।
जय।
सुन सुन आपा आमा, दिदी बहिनी दाजु भाइ, अब भोट हाल्नु पर्छ कुखुरा भालेमै, ल है कुखुरा भालेमै। आयो मङ्गोल मूलबासीको नारा लिएर, आयो मङ्गोल मूलबासीको नारा लिएर, देशको मालिक बन्नु पर्छ भालेमा नै भोट हालेर, देशको मालिक बन्नु पर्छ भालेमा नै भोट हालेर। जताततै भोट हाल्नु हुन्न है, हुन्न है, भाले चिन्ह हामीले चिन्नु पर्छ है, पर्छ है।
उहाँले चाहिँ विविध डाक्टर गोपाल गुरुङसँग बिताउनु भएका कुराहरू र विविध यहाँ आएर बस्नुहुन्थ्यो, खानुहुन्थ्यो, सँगै गफ गर्थ्यौँ, विविध कुराहरू राख्नुहुन्थ्यो भनेर चाहिँ उहाँले विविध कुराहरूलाई चाहिँ प्रस्फुटन गरी हामी समक्ष राखेर बिदा भइसक्नु भएको छ। र अब म फेरि पुनः मन्तव्यको क्रमलाई नै जोड्न चाहन्छु र अब भने केन्द्रीय सदस्य रेणुका यल्मोज्यूलाई पनि
जय मङ्गोल।
जय मङ्गल।
सञ्चालक धन्यवाद सञ्चालक भाइलाई।
बढ्दै जाउँ, बढ्दै जाउँ, अघि अघि बढ्दै जाउँ, मंगोलको झन्डा बोकी अघि बढ्दै जाउँ, अघि बढ्दै जाउँ, अघि बढ्दै जाउँ। हिमालबाट उठौँ, मंगोल पहाडबाट जुटौँ, तराईबाट जागौँ, मंगोल मधेसबाट उठौँ।
विविध कुराहरू हामी समक्ष राखेर बिदा भइसक्नु भएको छ र म फेरि मन्तव्य राखिदिनु हुनको निम्ति म सुमित्रा लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सुनिता।
सुनिता र मेरो नाम सम्पूर्ण मङ्गोल दर्शन पाउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी सबैजनालाई स्वीकार्नुहोस्। जय मङ्गल।
जय मङ्गल।
आज मिति 2078 साल 3 महिना 4 महिना यो 12 गते होइन, आज 12 गतेको अवसर हाम्रो डाक्टर गोपाल गुरुङज्यूको आज 86औं वर्षमा लाग्नु भएको छ।
27 जुलाई।
हजुर, 27 जुलाई हो। आजदेखिको उहाँ 86मा, आजदेखिको 86 वर्ष पुग्नुहुँदैछ। यसै सिलसिलामा आज हामीले नगरसभाबाट चाहिँ आज कार्यक्रम गरेको हुनाले गर्दा उहाँको जन्मोत्सव मनाउन गइरहेका छौँ।
र यसमा सम्पूर्ण पाल्नुभएका केन्द्र सदस्यज्यू, जिल्ला सभाध्यक्षज्यू, साथै नगरका नगर सभाध्यक्षज्यू र सम्पूर्ण मङ्गोल दर्शनले भरिएका भरिपूर्ण भएका हाम्रा दिदीबहिनी दाजुभाइ, आमा बुवामा मेरो फेरि पनि स्वीकार्नु सुनिता लिम्बूको तर्फबाट न्यानो अभिवादन। जय मङ्गोल।
जय मङ्गोल।
र अब हामी यसै गर्दै हामीले मङ्गोल दर्शन गर्दै मङ्गोल दर्शनको कुराहरू केही कुराहरू लिएर हामी अगाडि बढ्नुपर्छ। र तपाईँ हामी प्रत्येक गाउँ गाउँतिर गएर गाउँ सहर जहीँसुकै हामी प्रत्येक जहीँ जाँदा हिँड्दा होस्, बस्दा होस्, उठ्दा होस्, हामीले मङ्गोल दर्शन लिएर नै हामी अगाडि बढ्नुपर्छ। र अब आउने हाम्रो भाइ बहिनीलाई कति बुझेकोलाई या नबुझेकोलाई होस्, उहाँहरूलाई हामीले समेट्दै समेट्दै जानुपर्छ। र अबको चुनावमा अब हाम्रो मङ्गोल एकदमै जित्ने एउटा अवस्था आएको छ। यो भनेको एउटा एकदमै हाम्रो खुसियाली अवस्था हो, खुसियाली समय आएको छ। र यही समयको अवसर पार्दै हामीले अब दिनदिनै हामीले आजभन्दा भोलि भन्दै हाम्रो यो मङ्गोल दर्शन एकदमै दिनु हाम्रो मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई गाउँ गाउँतिर हरेक नगरसभा जिल्ला जहाँसुकै हामीले दिनु एउटा जरुरी छ र दिनु पनि पर्छ। अहिले हामीलाई अब साथसाथै चुनाव पनि अब नजिक नजिक नै आएको अवस्था भइरहेको अवस्था जहाँसम्म मलाई लागिरहेछ। र अब यो केही महिनासम्म चाहिँ अब हाम्रो लगतै यो साउन अब 15-22 देखि उता चाहिँ हामी अब गाउँ गाउँतिर घुम्नु पनि पर्छ।
पछि पो याद आयो त, म त होइन त सभाध्यक्ष है।
र तपाईँहरूलाई आज म यो पनि जानकारी गराउन गइरहेको छु। र अब हामी मङ्गोल एक भएर अब केही हामीले गर्नुपर्छ। यो देशको अवस्था अब यो छेत्री बाहुनले केही गर्नेवाला छैन र गर्दैन पनि भ्रष्टाचारीहरूले। र अब तपाईँ हाम्रो काखमा आएको छ, यो जिम्मेवारी चाहिँ हामीले स्वीकार्दै यो जिम्मेवारीलाई हामी अगाडि बढाएर हैमा हस्ती गरेर हामी अगाडि बढ्नु जरुरी।
त्यति बेला सम्झाएर
समयको पाबन्दीलाई ख्याल गर्दै यति भन्दै मेरो यो शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। स्वीकार्नु फेरि पनि जय मङ्गोल।
जय मङ्गोल।
धन्यवाद केन्द्रीय सदस्य
बस्नु मन लाग्यो।
यता
सुनिता लिम। विविध कुराहरू हामी समक्ष राखेर बिदा भइसक्नु भएको छ र म फेरि पनि पुनः मन्तव्यको क्रमलाई नै जोड्न चाहन्छु र अब मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य राजन चामलिङ राईज्यूलाई पनि केही आफ्ना भनाइहरू राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
खदा लगाइदिनु
अहिले एकछिन दिदी, अहिले टर्न आउँछ,
त्यसको चाहिँ अहिले आउँछ।
अघि लाउनु पर्ने, अब
मेरोतिर पो उल्टो पो भएछ।
उल्टा।
ल धन्यवाद कार्यक्रम सञ्चालक मित्रज्यूलाई। र आज यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि लगायत अन्य अतिथि मित्रहरूमा म मङ्गोल नेसनल अर्गनाइजेसन अनि केन्द्रीय सभाको तर्फबाट र म राजन चामलिङको तर्फबाट यस आज डाक्टर गोपाल गुरुङ, अमर युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको 86औं जन्मोत्सव यस कार्यक्रम जुन एउटा भव्य उहाँको एउटा जन्मोत्सव हो, यो कार्यक्रम हामी मनाइरहेको अवस्थामा म अहिले यहाँहरूमाझ यतिखेर म जय मङ्गोलको न्यानो स्यालुट टक्राउन चाहन्छु। सबैलाई जय मङ्गोल।
जय मङ्गोल।
अमर युग पुरुष डाक्टर गोपाल गुरुङ ज्यू आजभन्दा 86 वर्ष अगाडि यो धरतीमा उहाँको एउटा बाबाको अनि उहाँको आमाको न्यानो कोखबाट चाहिँ यो धरतीमा आजकै दिनमा चाहिँ यो विश्वमा यो कुनै पनि युगले कुनै पनि अमर पुरुषहरू भनेको कुनै युगले जन्माउँछ, कुनै युगले जन्माएको हुन्छ। आजकै दिनमा चाहिँ अमर युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको पनि जन्म भएको थियो। र आज वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसन र तपाईँ हामी यहाँ हुनुको तात्पर्य भनेको चाहिँ आज उहाँको जन्मोत्सवमा यो हामी तपाईँ हाम्रो एकदमै यो त ठुलो चाड हो, ठुलो जन्मोत्सव, ठुलो महोत्सव हो। किनकि डाक्टर गोपाल गुरुङज्यू आज यो संसारमा अथवा यो देशमा नजन्मनु भएको थियो भने तपाईँ हामीले आजको जस्तो स्वतन्त्र एउटा मानव भएर जुन एउटा बाँच्ने, बचाउने, जिउनु पर्ने हाम्रो हक अस्तित्वको निम्ति हामी जुन एउटा बाटोमा हिँडिरहेका छौँ, यो बाटोबाट हामी अन्य यो बाटोलाई छाडेर अन्य भिरतिर, भिर पाखा पखेरातिर हुन्थ्यौँ होला। त्यस कारणले हामीले त्यो युगलाई र यो युगलाई सम्झेर हामीले सधैँ पनि स्यालुट टक्राउन चाहनुपर्छ।
र अमर युग पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ सम्झनु पर्ने हुन्छ। उहाँको आजको दिनमा भौतिक शरीर नरहे तापनि उहाँले यस संसारमा यस तपाई हामीलाई, तपाई हामी माझमा चाहिँ छोडेर जानुभएको उहाँको विचारहरू, उहाँको सिद्धान्त, उहाँको दर्शनहरू चाहिँ आज तपाई हामी माझ ताजै छ। र यो दर्शनलाई चाहिँ हामीले उहाँले भन्नुभएको बाटोसम्म, उहाँले भन्नुभएको एउटा गन्तव्यसम्म पुर्याउनु पर्छ र पुर्याउनु पर्ने एउटा पर्छ भन्ने प्रण मैले पनि मेरो आफ्नो यो ज्यान रहेसम्म, आफ्नो एक मुठी सास रहेसम्म र यो मेरो प्राण रहेसम्म म पुर्याउनुको लागि म हर प्रयासमा, हर पाइलामा हिँडिरहेको हुन्छु भनेर मैले अगाडि पनि भनेको छु। र मेरो ज्यान भनेको एउटा के हो त भन्दाखेरि मैले जहिले पनि एउटा जिउँदो कात्रो मंगोल नेसनल अर्गनाइजेसन अमर युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई लिएर म आफ्नो एउटा म जिउँदो भएर पनि एउटा कात्रो बेरेर ओढेर हिँडेको मान्छे हो भनेर मैले पहिला पनि उद्घोष गरिसकेको छु। र मंगोल नेसनल अर्गनाइजेसन किन त भन्दाखेरि हामी यस देशका 80% बहुसंख्यक अहिन्दू मूलवासी मंगोलहरू हिजोको एउटा इतिहासदेखि हेर्ने हो भने यहाँ चाहिँ सन् 1495 ताका भित्रिएका हिन्दू शरणार्थी, विदेशी शरणार्थी बाहुन क्षेत्रीहरूबाट चाहिँ यो मुलुक, यो देश र तपाई हाम्रो सन्तान, तपाई हाम्रो अस्तित्व, तपाई हाम्रो देश चाहिँ लादिरहेको छ। तपाई हाम्रो देश चाहिँ उनीहरूको शासन सत्तामा चलिरहेको छ। हामी मूलवासी मंगोलहरू जिउँदो हुँदा हुँदै पनि हैन। त्यस कारणले अब यो चाहिँ तपाई हाम्रो चाहिँ अस्तित्व, तपाई हाम्रो हक अधिकार, तपाई हाम्रो यो देश चाहिँ एउटा विचारबाट चाहिँ, विचारले बलिएका विचारका लडाइँहरूबाट चाहिँ फिर्ता हुनुपर्छ। र तपाई हाम्रै लाला बाला कलिला एउटा आउने भावी पिँढीमा चाहिँ यो देशले चाहिँ उनीहरूको एउटा सास फेर्नु पाउनु पर्ने हुन्छ। किनभने हाम्रो भावीहरूको, हाम्रो भावी सन्ततिको निम्ति पनि उहाँले चाहिँ रचिदिनु भएको, उहाँले दर्शन प्रतिपादित गरिदिनु भएको कुरोलाई हामीले एकदमै अपनाउन, उहाँको दर्शनलाई गहिरो रूपमा बुझेर अँगालेर अगाडि हिँड्नु एकदमै अपरिहार्य छ। उहाँले मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले उहाँले आफ्नो हरेक सानो सानो इच्छा आकांक्षाहरूलाई भुलेर कुनै पनि आफ्नो स्वार्थीपना नराखिकन त्यो स्वार्थीपनाहरूलाई बिर्सेर चाहिँ उहाँले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भनेर चाहिँ हाम्रो निम्ति एउटा गहिरो र सदाबहारको निम्ति एउटा राजनैतिक दर्शन अथवा राजनैतिक सङ्गठन चाहिँ खोलिदिएर उहाँले यो धरतीबाट बिदा लिनुभएको छ। त्यसकारणले अब उहाँको हामी चाहिँ सच्चा चेला बन्नुपर्छ। उहाँको दर्शनलाई कसरी अगाडि बढाउने यो कुरोहरूमा तपाईँ हामी होला, तपाईँ हाम्रो आफ्नो आफ्नो पाटोको एउटा तपाईँ हाम्रो कार्यक्षेत्र होला, तर हामीले चाहिँ जहाँ रहे तापनि, जुन ठाउँमा भए तापनि, जे जस्तो अवस्थामा भए तापनि हामीले मंगोल दर्शनलाई चाहिँ अगाडि बढाउन एकदमै अपरिहार्य छ। किनभने आउने देश, आउने समय भनेको जसले जित्ने, जसले जित्छ त्यसले मात्र इतिहास राख्छ जुनै पनि ठाउँमा। त्यसकारणले तपाईँ हामी त के हो त भन्दाखेरि जिताहा, हामी एउटा संसार जित्ने एउटा महापुरुषको दर्शनलाई हामी त पछ्याएर हिँडिरहेका छौँ। त्यसकारणले हामी चाहिँ एकदम जित्ने दर्शनमा लागिरहेका छौँ। हामी कहिले पनि हार्ने दर्शन र पछाडि फर्किने दर्शनमा चाहिँ हामी छैनौँ। त्यसकारणले चाहिँ हामीले अमर युग पुरुष डाक्टर गोपाल गुरुङलाई चाहिँ हामीले किन प्राणभन्दा प्यारो ठान्यौँ त हामीले हाम्रो रगतको नसा नसामा बगेको रगतको थोपा थोपामा चाहिँ मंगोल दर्शनलाई डाक्टर गोपाल गुरुङज्यूले जसरी अगाडि बढाउनु भएको थियो, हामीले पनि त्यसरी नै अगाडि बढाउनु पर्छ। र चाहिँ आउने अब के हो त भन्दाखेरि राजनैतिक कुराहरूलाई अब कसरी चाहिँ हामीले अगाडि बढाउने, कसरी चाहिँ राजनैतिक ट्याक्कलहरू गर्ने, कसरी त्यो राजनैतिक ट्याक्टिसहरू गर्ने। अब यहाँनिर चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य एबिसिडी भनिएका पार्टीहरूले कसरी खेल खेलिरहेको छ, उनीहरूको खेललाई हामी बाहिरकै मैदानमा रहेर हेरेर तापनि उनीहरूले चाहिँ केही गर्न सक्ने अब स्थिति छैन। अबको खाँचो भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसनको हो, होइन? त्यसकारणले अब आजभन्दा 86औं वर्ष अगाडि यस धरतीमा एउटा युगले जन्म दिनुभएका अमर युग पुरुष डाक्टर गोपाल गुरुङज्यू, उहाँ हामीमाझ आज भौतिक रूपमा नरहे तापनि उहाँको दर्शनलाई चाहिँ हामीले सधैँ नै अगाडि बढाएर जानेछौँ भन्दै आजको यो समयको पाबन्दीलाई गर्दा पनि र अहिलेको यो परिस्थिति, वातावरणीय परिस्थितिलाई पनि माहौल गर्दै म के भन्न चाहन्छु भने अब हामी मङ्गोलहरू साँच्चै नै एक भएका छौँ, एक भएर पनि आउँदैछौँ। तर यसमा हामीले कसरी अझै पनि दुई दुना, दुई गुणा रात चौगुना भने जस्तै हामीले चाहिँ अगाडि बढाएर लानुपर्ने हुन्छ। तन मन धन मस्तिष्कले जति जेले भ्याए तापनि हामीले जे जेले भ्याउँछ त्यो तवरबाट चाहिँ अगाडि बढ्दै जाउँ र भन्दै यस्तै शुभ कार्यक्रमहरूमा यहाँहरूमाझ फेरि पनि भेट गर्ने बाचा गर्दै म यहाँहरूलाई यो एउटा कोभिडको यो परिस्थितिमा यहाँसम्म आइदिनु भयो एउटा अमर पुरुष डाक्टर गोपाल गुरुङज्यूको 86औं जन्मोत्सव मनाउनको निम्ति यो नै तपाईँहरूको एउटा चाहिँ ठुलो सहयोग हो यो स्थितिमा, यो परिस्थितिको घडीमा भन्दै यहाँहरूलाई धन्यवाद टक्राउँदै फेरि पनि यस्तै कार्यक्रममा म यहाँहरूमाझ भेट हुने नै छ भन्ने कामना गर्दै 21औं शताब्दी भनेको अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भन्दै मेरो भनाइलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्, जय मङ्गोल।
धन्यवाद केन्द्रीय सदस्य राजेन चामलिङ राईज्यू। उहाँले पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको बारेमा, साथै मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र आफ्नो अस्तित्व हक अधिकार पाउनको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनले गर्नुपर्ने रणनीति र विविध कुराहरूलाई हामी समक्ष राखेर उहाँ पनि बिदा भइसक्नु भएको छ। र म अब भने आजको प्रमुख अतिथि केन्द्रीय सदस्य दिलीप याङमा राईज्यूलाई पनि आफ्नो केही भनाइहरू राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता यहाँ यता
जय मङ्गोल। दर्शक मित्र, यस सभालाई अध्यक्ष गरिरहनुभएका सभा अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू लगायत सम्पूर्ण हिन्दू मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरू, आज यो डाक्टर गोपाल गुरुङ दाईको 86औं जन्मोत्सव मनाइरहेको अवस्थामा तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भनेदेखि यहाँ हिजो दाइले पञ्चायत शासनदेखि सङ्घर्ष गर्दै आउनुभयो, नेपाली राजनीतिमा अधेका सच्चाइ जस्तो किताबहरू लेखेर आउनुभयो र त्यो किताबहरू त्यति बेला यति सजिलै बिक्री वितरण गर्न पाइन्थेन, जुन बेला प्रशासनले ज्यादै दबाउँथ्यो।
प्रमुख अतिथिको पनि बस्नु हुँदैन। स्वतन्त्र।
त्यति बेलाको स्थितिमा दाई यो फिकलतिर आइरहनुहुन्थ्यो, त्यति बेला दाई पत्रकार पनि हुनुहुन्थ्यो, पत्रकारिता गर्नुहुन्थ्यो र त्यति बेलादेखि दाईसँग मैले भेट्ने मौका पाएको थिएँ। र पछिबाट दाईले यो नेपाली राजनीतिमा अधेका सच्चाइ दोस्रो पुस्तक निकाल्नुभयो, त्यसदेखि चाहिँ दाई जेल पर्नुभयो। त्यो किताब लेखेकै कारणबाट जेल पर्ने एउटा महान व्यक्ति हो गोपाल गुरुङ भनेको। र त्यसमा नेपाली राजनीतिमा अधेका सच्चाइ भनेको चाहिँ के छ भन्दाखेरि नेपालमा नदेखिएको सत्य घटनाहरूलाई चाहिँ उहाँले यसरी लेख्नुभएको थियो र त्यसै कारण बाहुन छेत्री विदेशीलाई त्यो कुरा अपच भएपछि चाहिँ गोपाल गुरुङ दाईलाई पक्रेर जेल ठोक्नुभयो। त त्यति बेला दाईले यहाँ मात्रै लेखेको भए, यहाँ मात्रै गरेको भए त दाईलाई सायद मारिदी पनि दिन सक्थ्यो यहाँको शासकहरूले। त्यति बेला चाहिँ दाईले पत्रकार पनि भएको कारणले गर्दाखेरि इन्टरनेसनल उसमा चाहिँ उहाँले सबै कुरा बुझाए लेखिसक्नु भएकोले गर्दाखेरि यहाँको शासकहरूले उहाँलाई मार्न सक्नु भएन। र त्यसदेखि पछाडि दाईले लेख्दै आउनुभएको कुराहरूमा के के छ त भन्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तको कुराहरू थियो र त्यो कुराहरू काङ्ग्रेस, कम्युनिस्ट कुनै पनि शासकहरूको यो अभियान होइन, किनकि काङ्ग्रेसले पनि 2047 सालमा शासन गरेकै थियो, 47 सालमा पनि बहुदल प्रजातन्त्र आएपछि पनि उनीहरूले गरेकै हो। तर उनीहरू लोकतन्त्रवादी थिएनन्, किनकि राजतन्त्रको कुरा अनि राजासँग मिलिजुली गर्ने शासनहरूकै कुरा थियो। र यो 62 देखि यता आउँदा पनि उनीहरू काङ्ग्रेस एमालेहरू राजतन्त्रकै कुरा गरिरहन्थे र काङ्ग्रेसले सेरेमोनियल किङको कुरा गर्दाखेरि कम्युनिस्टहरू बेबी किङको कुरा गर्थ्यो भने अर्को चाहिँ माओवादीहरूले सिहानुक राजाको कुरा गरिरहेको थियो। त्यति बेला पनि गोपाल गुरुङ दाईले मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको तर्फबाट उहाँले कुनै पनि नामधारी राजा राखिए तेस्रो विस्फोट नेपालमा हुन्छ भनेर उहाँले लेख्नु भएपछि काङ्ग्रेस कम्युनिस्टहरूले पनि आफ्नो घोषणापत्रबाट चाहिँ राजतन्त्रलाई विदाई गर्नु पर्यो। र त्यसदेखि पछाडि यो सबै मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको तर्फबाट गोपाल गुरुङको कलम र विचार अनि शान्तिको लडाइँबाट आएको कुराहरू हो। र आज काङ्ग्रेस कम्युनिस्टहरूमा बाहुन छेत्री किन हिन्दू राष्ट्रको कुरा गरिरहन्छ, किन हिन्दुत्वको बचाउ गर्छन् भन्दाखेरि काङ्ग्रेस कम्युनिस्टहरूमा लोकतन्त्रवादी अनि धर्मनिरपेक्षवादीहरू कोही पनि छैनन्। त्यसले गर्दा पनि उनीहरू के गर्छ भनेदेखि हिन्दू राष्ट्र भोलि भयो भने तपाईँ हामी यो देशको 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई कसरी कज्याउन सकिन्छ, कसरी कज्याएर राख्न सकिन्छ भन्ने कुरा उनीहरूलाई थाहा छ। किनकि नेपालमा 1495मा शरणार्थी भएर आएका हिन्दू आर्यन विदेशी बाहुन छेत्रीहरूले आज हामीमाथि शासन गरेको पनि 500, अब उनीहरू शरणार्थी भएर आएको 525 वर्ष भयो, अहिलेसम्म धेरै भएको छैन। त 525 वर्षको परिवर्तनमा हाम्रो हात पुर्खाको हातबाट शासन खोज्नको लागि उनीहरूलाई 60 वर्ष मात्रै लाग्यो र 60 वर्षको उनीहरूको षड्यन्त्रमा परेर चाहिँ जब घले राजाको हत्या भयो, घले राजाको हत्या भएपछि उनीहरूले हामीलाई कज्याउँदै कज्याउँदै यहाँसम्म ल्याएको छ। र आज तपाईँ हामीलाई मतवाली, किराँती, शूद्र जे भने पनि तपाईँ हामीले हो हजुर भन्नुपर्ने दिनहरू किन आएको छ भन्दाखेरि हामीले कुरा बुझिराखेको छैनौँ, हामी यो देशको को हो भन्ने कुरा बुझिराखेको छैनौँ। अझै गोपाल गुरुङ दाईले यो कुराहरू उहाँले नलेखिदिएको भए के हुन्थ्यो भनेदेखि तपाईँ हामी आज मान्छे जस्तो पनि भएर बाँच्न सक्थ्यौँ। किन बाँच्न सक्थ्यौँ भनेदेखि अहिले हामी यति बोल्ने यति बुझ्ने त भएको छौँ। अब हामी अस्तित्वको लागि लड्नुपर्छ भन्ने हामीसँग एउटा चेतना आएको छ, किनकि हामी अस्तित्वको लागि लड्नुपर्छ भन्ने कुरा त अब सबै अहिले सबैमा ज्ञान एक प्रकार आइसकेको छ। अनि अस्तित्व भनेको मङ्गोल भन्ने शब्द नै अस्तित्व हो हाम्रो। हामी काङ्ग्रेसमा लागेर कम्युनिस्टमा लागेर हाम्रो काम कुनै पनि उसमा चाहिँ छैन। किन आज पनि बाहुन छेत्रीले हामीले किन सजिलो हेप्न खोज्छन् भन्दाखेरि अब उसले यसो हेर्छ पिउनदेखि माथिसम्म को देख्छ, बाहुनै देख्छ। अहिले पनि राष्ट्रपति बाहुनी छ, हिजो अस्तिसम्म प्रधानमन्त्री बाहुनै थियो होइन, अहिले पनि खोज्यो। अब प्रधानमन्त्री फेरिँदाखेरि फेरि छेत्रीको हातमा, छेत्री र बाहुनको मात्रै किन खेल हुन्छ भन्दाखेरि हामीलाई दबाउनको लागि चाहिँ उनीहरू जहिलेसुकै तयार भइराखेको हुन्छ। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अस्तित्वमा लड्नुपर्छ। अस्तित्वमा जब मान्छे आउँछ तब मात्रै मान्छे जस्तो भएर बाँच्न सकिन्छ भन्ने कुराहरू अब यो कुराहरू आउँछ होइन। अब माओवादीहरूले पनि हतियार कहाँबाट उठायो त भन्दाखेरि गोपाल गुरुङ दाईकै किताबको चाहिँ सिक्किम र नौलो अछुत जनजाति फिरिङ्गेको सिर्जना भन्ने किताबमा दाईले लेख्नु भएको थियो। त चाइनामा माओले कसरी लडे, सुन्चुले भियतनाममा कसरी लड्यो भन्ने कुराहरू चाहिँ उहाँले त्यो किताबमा लेख्नु भएको छ। त्यही किताबको आधारबाट चाहिँ माओवादीहरूले पनि हतियार उठाएर लडेको कुराहरू हो, गोपाल गुरुङकै कुरा हो। त्यसले गर्दाखेरि पहिला अब नेपालमा लोकतन्त्र आइसकेपछि पनि अब बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि चाहिँ दाइलाई भेटेर के भनेको थियो भन्दाखेरि दाइको सुझाव लिनु जाँदाखेरि चाहिँ अब भाइहरूले लडेको लडाइँ चाहिँ मेरै किताबको आधारमा, मेरै लेखको आधारमा लडेको हुँदाखेरि अब राष्ट्रिय जनावर गाई हटाउनुपर्छ, ढाका टोपी दाउरा सुरुवाल भाइले हटाइदिनु, अनि त्रिभुवनको शालिग त्रिभुवन चाहिँ शहीद नभएको कारणले गर्दाखेरि त्रिभुवनको शालिग चाहिँ शहीद गेटबाट हटाउनुपर्छ भन्ने कुरा दाइले उहाँलाई राख्नुभएको थियो र बाबुराम भट्टराईले प्रयास पनि गरेको हो, राष्ट्रिय झन्डा हटाउने पनि कोसिस गरेकै हो। त्यो कुरा तपाईँ हामी सबैलाई थाहै छ होइन। अब त्रिभुवनको शालिग हटाउनु जाँदाखेरि चाहिँ हटाउने उसमा चाहिँ प्रजातन्त्र पार्टीले पनि विरोध गरेर त्यो हटाउन सकेन। तर माधव कुमार नेपालले कानुनी रूपमा लागू गरेको ढाका टोपी दाउरा सुरुवाल चाहिँ राष्ट्रिय पोसाकलाई चाहिँ बाबुराम भट्टराईले पछिबाट हटाइदिएको कुराहरू तपाईँ हामीलाई थाहै छ, किनकि यो सबै गोपाल गुरुङकै कुराहरू हो। त अहिले लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तको कुरा भयो, त लिम्बुवान खम्बुवान मगरात गुरुङल्यान्ड भनेर त्यति बेला दाइले भन्नुभएको थिएन। दाइले लेखेको कुरा के थियो भनेदेखि लिम्बुवान खम्बुवान मगरात गुरुङल्यान्ड तामसालिङ यस्तो हुँदै गयो भने भोलि गएर चाहिँ आपस आपसमा द्वन्द्व हुन्छ। त त्यो द्वन्द्वमा अहिले पनि के छ भनेदेखि हाम्रो मान्छेले त द्वन्द्व गर्ने हाम्रो मान्छे मात्रै हो, बाहुन छेत्रीले त त्यो गोटी चालेर हामीलाई खेलाउने कुरा मात्रै हो। अब खेलाउँदाखेरि को मर्छ भन्दाखेरि भोलि लिम्बुवानमा लिम्बुवानमा के हुन्छ भन्दाखेरि लिम्बुवान भइसक्यो भने त लिम्बूहरूको भोलि अस्तित्व हुन्छ। अस्तित्वमा आइसकेपछि लिम्बूले के गर्ला भन्दा ए राई त्यो जात तेरो प्रान्ततिर भन्नु सक्छ। त्यति बेला द्वन्द्वको कुरा आयो। यहाँ अब के अरे खम्बुवानमा पुगेपछि खम्बुवानमा चाहिँ के एउटा गुरुङलाई चाहिँ यो खम्बुवानमा किन बस्छस्, तेरो गुरुङल्यान्डतिर जा भन्यो भने त्यता पनि द्वन्द्व हुने पऱ्यो। त्यो भन्ने कुरा भएपछि दाइले चाहिँ के गरेको थियो भन्दाखेरि भौगोलिक नाममा हिमाल पहाड नदी लानाको नाममा चाहिँ प्रान्तको नाम राखिनुपर्छ। त्यसमा पनि अब अरू धेरै पार्टीहरूले चाहिँ 14वटा प्रान्तको कुरा गरिराखेको थियो होइन। धेरै प्रान्तको कुरा गरिराख्दाखेरि दाइले चाहिँ धेरैमै धेरै प्रान्त भनेको नेपालमा 7वटासम्म हुन सक्छ, त्यति ठेक्न सक्छ। अब त्यति पनि ठेक्न नेपालले ठेक्न सक्ने प्रान्त चाहिँ 3वटा मात्रै हुनुपर्छ। 3वटा प्रान्तमा चाहिँ पूर्व प्रान्त, मध्य प्रान्त र पश्चिम प्रान्त यो किसिमले राखिनुपर्छ। यदि भएन भने चाहिँ हुँदैन भने धेरैवटा प्रान्त चाहन्छ भने चाहिँ 7वटासम्म चाहिँ प्रान्त हुनुपर्छ र त्यो प्रान्त चाहिँ भौगोलिक नाममा हुनुपर्छ भनेर चाहिँ दाइले भनेको। अब बुझ्नुपर्ने हामीले किन नबुझेको भन्दाखेरि हाम्रो ठुलो कमी कमजोरी गल्ती पनि हाम्रै हो। किन हाम्रो हो भनेदेखि बाहुनलाई हामीले भोट दिन्छौँ अनि बाहुन शक्तिमा पुगेर हामीलाई टाउकोमा टेकेर चाहिँ शासन गर्ने बाहुन भएकोले गर्दाखेरि हामीलाई बाहुनले बुझाउन चाहँदैन। त्यसले गर्दाखेरि अब ठुलो गल्ती कमी कमजोरी हाम्रो भएकोले अहिले हामीले यो देशमा चाहिँ मूलवासी भनेर जतिसुकै अभियान थाले पनि जतिसुकै हामी मूलवासी मङ्गोल यो देशको चाहिँ भूमिपुत्र उत्पत्तिवासी, हाम्रो उत्पत्ति चाहिँ यो माटोमा 1 करोड 10 लाख वर्ष पुरानो चाहिँ हाम्रो पहिचान छ, हाम्रो उत्पत्तिको चाहिँ उसहरू छ, प्रमाण सिद्ध आधारहरू छ भन्दा पनि बाहुनले किन हामीलाई जनजाति आदिवासी बनाइराखेको छ भन्दाखेरि शासन उसको हातमा छ। त त्यो शासन गर्ने अधिकार चाहिँ तपाईँ हामीले दिएको हुँदाखेरि बाहुन छेत्रीले हामीलाई के गर्छ, विभिन्न किसिमको नियम कानुन बनाउने अनि हामीलाई दबाउने योजना मात्रै उनीहरूले बनाउँछ। अब घुमाई घुमाई जनजाति बनाउँछ, आदिवासी बनाउँछ। अब बाहुन छेत्री पनि यो देशमा आदिवासी नै हो। उनीहरू पनि रसियाको ककेसियसमा त हाइटी साम्राज्यवादीहरूले आक्रमण गरेपछि ककेसियस पहाडबाट भागेर चाहिँ इरानभित्र शरणार्थी भएर पसेको इतिहास छ। त इरानभित्र 400 वर्ष बसोबास गरेपछि चाहिँ हिन्दू भनेको चाहिँ छुलिया भएको कारणले गर्दाखेरि, चोर चण्डालहरू भएको कारणले गर्दाखेरि चाहिँ इरानभित्र बसेर पनि मुसलमानहरूलाई 400 वर्ष बसेपछि चाहिँ जिस्काउन थालेपछि इरानबाट मुसलमानहरूले चाहिँ गोदेर खेदेपछि चाहिँ उनीहरू अफगानिस्तानभित्र चाहिँ पस्न सकेन, किनकि त्यो अफगानिस्तान पनि मुसलमानकै भएको कारणले गर्दा उनीहरू लुक्न सकेन। र उनीहरू लुक्दै लुक्दै आउँदाखेरि बैतरणी खोलाको किनारै किनार भागेर आउँदाखेरि चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि चारवटा यज्ञ गर्यो उनीहरूले। एउटा चाहिँ आफूसँग भएको खसी बाख्रा कुखुरा यस्तो यस्तो जे जे बोकेर आएको थियो खाँदै खाँदै आयो। त्यसदेखि पछाडि उनीहरूले त्यो सबै कुरा सकिएपछि चाहिँ अब के गर्यो भनेदेखि त्यति बेला बुढापाकाहरूलाई चाहिँ हिँड्न नसक्नेहरूलाई चाहिँ घोडामा चढाएर ल्याएको थियो र त्यो घोडा पछिबाट चाहिँ खानु नपाएपछि त्यो अश्वमेघ यज्ञ गरेर घोडाको मासु खाएको प्रमाणहरू छ। त्यसदेखि पछाडि त्यो घोडा पनि काटेर खाइसकेपछि चाहिँ उनीहरूले पछिबाट चाहिँ गौमेघ यज्ञ गरेर चाहिँ गाईको मासु खाएको प्रमाण छ। बाहुनहरूले पहिला गाईको मासु खान्थ्यो होइन, घोडाको मासु खाएको छ। त्यसदेखि पछाडि बैतरणी खोलाको किनारै किनार उनीहरू भागेर हिँड्दा अहिले चाहिँ बैतरणी हिन्दू शास्त्रमा चाहिँ बैतरणी भनेको चाहिँ स्वर्ग र नर्क छुटाउने नदीको नाम लिन्छ नि त। अब त्यो बैतरणी खोलाको किनारै किनार उनीहरू भागेर हिँड्दा चाहिँ के गर्यो भन्दाखेरि अब त्यहाँको मूल निवासीहरूको ठुलो ठुलो अन्नाको भण्डारहरू चाहिँ उनीहरूले लुट्थ्यो, लुटेर चाहिँ खाँदो खान्थ्यो, खाइ नसकेको चाहिँ आगो लाएर भाग्थ्यो।
त्यति बेला चाहिँ त्यो आगो लाएर भाग्दाखेरि चाहिँ अब बदमास गरेपछि छिटो भाग्नु पर्यो। त्यति बेला चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि आफू सँगसँगै भाग्न नसक्ने बुढाबुढी मान्छेहरूलाई चाहिँ नरमेघ यज्ञ गरेर चाहिँ काटेर मासु खाएको प्रमाणहरू पनि छ। त्यसदेखि पछाडि चाहिँ उनीहरू दक्षिणी भारतभित्र प्रवेश गरेर चाहिँ त्यहाँको मूल निवासीहरूलाई लुट्यो। लुटेर चाहिँ पछिबाट के गर्यो भन्दाखेरि भारतबाट जब अलाउद्दिन खिलजीको गोदाइमा परेर चाहिँ 1495मा चाहिँ गोदाइमा परेर नेपालमा शरणार्थी भएर आयो। त्यति बेला चाहिँ नेपालमा चाहिँ के गर्यो भन्दाखेरि यहाँको हाम्रो मङ्गोल राजाले उनीहरूलाई चाहिँ जङ्गलमा बस्ने मात्रै आदेश दिएको थियो र जङ्गल जङ्गल चाहिँ राजाको पुर्खा पहिला पुस्तौँ पुस्तौँ जङ्गल जङ्गल घुमेर चाहिँ जङ्गली भयो। र त्यति बेला पहिला पहिलाको बुढापाकाहरूले एउटा गीत पनि गाउँथे र गाई चर्नेमा भैँसी चर्यो वनको सेखी झऱ्यो वनमा बस्ने कुसुन्डालाई हजुर भन्नु पर्यो भन्ने गीतहरू पहिला पहिलाको बुढापाकाले किन गायो भन्दाखेरि राजाको पुर्खा चाहिँ त्यसरी जङ्गल जङ्गल घुमेर चाहिँ कुसुन्डा भयो। पुस्तौँ पुस्तौँ घुम्दाखेरि चाहिँ उनीहरू कुसुन्डा भएकोले उनीहरूलाई चाहिँ पछिबाट चाहिँ जब दरवेश शाहको हत्या गर्यो त गरिसकेपछि चाहिँ उनीहरूलाई फेरि के गर्यो भने त्यो उसको हातमा शाह वंशको हातमा शासन पुगेपछि चाहिँ अनि हजुर भनेर सलाम ठोक्नुपर्ने दिनहरू त्यसरी चाहिँ। अनि त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि भोलि आउने हाम्रो नानीहरू, भोलि आउने हाम्रो भावी पिँढीहरू चाहिँ हामी जस्तो नबनोस्, अधिकारमा बाँचोस्, यो देशको मूलवासी भन्न सकोस्, मङ्गोल भन्न सकोस्, होइन? यो कुराहरू हामीसँग भएको कुरा। भोलि मङ्गोल मूलवासी भन्ने शब्द आयो भने नेपालमा फेरि दुईटा मात्रै पार्टी रहन्छ। त्यति बेला चाहिँ के हुन्छ भने एउटा बाहुन छेत्रीको छुट्टै पार्टी रहन्छ, एउटा 80% यो देशको मङ्गोलहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसन नै रहन्छ। संसारको उसमा अहिले पनि हेऱ्यो भने जस्तो भारतमा पनि काङ्ग्रेसले शासन गर्दाखेरि युपिएको शासन चल्छ। अब अहिले चाहिँ बीजेपीको शासन हुँदाखेरि चाहिँ एनडिएको शासन चलेको छ। अहिले संसारमा चाहिँ यो ठुलो ठुलो माथि चाहिँ दुईटा मात्रै पार्टी रहन्छ, तल प्रादेशिकमा चाहिँ थुप्रै हुन्छ। र भोलि गएर नेपालमा पनि के हुन्छ भनेदेखि एउटा हिन्दू आर्यन विदेशी बाहुन छेत्रीको छुट्टै एउटा पार्टी हुन्छ र हामी मङ्गोलहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा सङ्गठन रहन्छ। यसैबाट चाहिँ भोलिको शासन चाहिँ यो देशमा चलेर जान्छ। यो कुरा चाहिँ अब बाहुन छेत्रीले चाहिँ छिटो बुझ्छ, हाम्रो मान्छेहरूले चाहिँ अलिक ढिलो बुझ्छ। किन बुझ्छ भन्दाखेरि हिजो हामीलाई रनबा 1910 को मुलुकी ऐनबाट मतवाली घोषणा गरेर ल्यायो। अब उसो यिनीहरूलाई मतवाली घोषणा गर्नुपर्छ भनेर चाहिँ 1910मा चाहिँ उनीहरूले मुलुकी ऐन संशोधन गरेर ल्यायो। ल्याएपछि चाहिँ हामीलाई मतवाली पनि बनायो। अब शूद्र भनेको चाहिँ हिन्दू संस्कारमा चारवटा जात हुन्छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हुन्छ। शूद्र भनेको चाहिँ हामी राई, लिम्बू, गुरुङ, मगर, तामाङ, भोटे, लाप्चे, थारू, धिमाल जति पनि हामी यो देशको मूलवासीहरू, अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ के गर्यो भन्दा शूद्र बनाइदियो। शूद्र भनेको चाहिँ हिन्दू संस्कारमा बाहुनको खुट्टा हो, खुट्टालाई चाहिँ शूद्र भन्छ। त त्यो शूद्रबाट पनि तल झरेको चाहिँ हिजो को थियो भन्दाखेरि पानी अचलहरूमा चाहिँ कामी, दमाई, सार्की, गाइने, च्यामे, पोडे, मेतर यस्तैहरू थियो, भित्र पस्न दिन्थेन, उसले छोएको खान्थेन नि। त किन त्यसो गर्यो भन्दाखेरि हिन्दू भन्ने शब्दभित्र चाहिँ सानो ठुलो हुन्छ। त्यो सानो ठुलो हुँदाखेरि चाहिँ बाहुन चाहिँ के हुन्छ भने सबभन्दा ठुलो भइगयो। अब पञ्चायती व्यवस्थासम्म बाहुनलाई विष्णुको अवतार भन्थ्यो अघि। अब काङ्ग्रेसमा लागे पनि अघि पनि मैले भने बाहुनकै खेताला हो, कम्युनिस्टमा लागे पनि बाहुनकै खेताला गर्नुपर्ने हो, अरू त्यहाँभन्दा अरू के भन्दाखेरि खस आर्य भन्नाले ब्राह्मण, छेत्री, ठकुरी अनि दशनामीहरूलाई सम्झाउनुपर्छ भनेर लेख्यो। भनेदेखि अब खस आर्य भन्ने शब्द उनीहरूले राख्यो भने आर्य भनेको चाहिँ उनीहरूको अस्तित्व, उनीहरूको उत्पत्तिको ठाउँ हो। तर त्यो आर्य शब्द चाहिँ उत्पत्ति भएकोले गर्दाखेरि उनीहरूले आफ्नो पहिचान छोडेन, आफ्नो अस्तित्व छोडेन। तपाईँ हामीलाई चाहिँ यो देशको भूमिपुत्र मूलवासी मङ्गोलहरू जो चाहिँ हाम्रो उत्पत्ति भएको 1 करोड 10 लाख वर्ष भयो आजसम्म, हामीलाई चाहिँ यो देशमा मूलवासी मङ्गोल भन्न बाहुनले अझै पनि दिएन। किन दिँदैन भन्दाखेरि जबसम्म हामी चेतनशील बन्दैनौँ तबसम्म उनीहरूले हामीलाई दिने कुरा पनि छैन। किन दिँदैन भन्दाखेरि मङ्गोल मूलवासी भन्ने शब्द बाहुनले लेख्यो, संविधानमा राख्यो भने बाहुनको फेरि काम छैन। किन छैन भन्दाखेरि मङ्गोल मूलवासी भन्ने शब्द बाहुनलाई ठुलो काउसो छ, ठुलो काउसो भएकोले गर्दाखेरि उनीहरूले हामीलाई त्यो भन्न दिँदैन। हाम्रो अलिकति अरू पार्टीको जस्तो छैन, हाम्रो के छ भने अस्तित्वको कुरा छ, ऐतिहासिक प्रमाणभित्रको कुरा छ, होइन? यो कुराहरूलाई चाहिँ तपाईँ हाम्रो अगाडि राख्नुको लागि त हामीले त त्यो काङ्ग्रेसले म यसपालि मलाई भोट दियो, म कुनै के बनाइदिन्छु, यता कलधारा बनाइदिउँला, उता बाटै खनिदिउँला, यता पानी ल्याइदिउँला, हो कि त्यो कुरा हामीसँग छैन। हामीसँग भएको अधिकार र अस्तित्वको कुरा भएकोले हाम्रो प्रचार प्रसार पनि अलिकति के हुन्छ भनेदेखि अलिकति अप्ठ्यारो अप्ठ्यारै किसिमको छ। किनभने हामीले चाहिँ के गर्नु परेको छ भन्दाखेरि मङ्गोल भन्ने, मूलवासी भन्ने शब्द कति मान्छेले अब बुझेर पनि बुझ पचाएको हुन्छ होइन। हिजो गोपाल दाई र म त दुईजना मात्रै हिँड्थ्यौँ, इलाम बजारमा दुई साइडबाट यस्तो पर्चाहरू बाँड्दै हिँड्थ्यौँ। कसैले चाहिँ यसो थापेर यसो हेर्थ्यो होइन, अनि पट्याएर यसरी राख्थ्यो। इलाम बजारतिर पनि त्यस्तो हुन्थ्यो। कतिले के भन्थ्यो भने मङ्गोलहरू भन्थ्यो, खालि बाहुन छेत्रीलाई गाली गर्छ भन्थ्यो।
जुत्तातिर घुसाइदिएको।
तर बाहुन छेत्रीलाई हामीले गाली गरेको होइन नि त। बाहुन छेत्री अब राईलाई राई भन्दा, लिम्बूलाई लिम्बू भन्दा, गुरुङलाई गुरुङ भन्दा, तामाङलाई तामाङ भन्दा गाली गरेको सम्झनुहुन्छ? हुँदैन नि त। तर बाहुनलाई चाहिँ छेत्री बाहुन भन्दाखेरि चाहिँ हामीलाई गाली गर्छ मङ्गोलले भन्छ। तर संविधानमै उसले त अब राख्यो त खस आर्य भनेर त बाहुन छेत्री ठकुरी दशनामी हामीलाई सम्झाउनुपर्छ है भनेर राखेपछि संविधानमै बाहुन छेत्री भन्ने शब्द हामीले बाहुन छेत्री भन्नु पाउने कि नपाउने?
भन्नु जानेन अरे, अहिले त त्यसो भन्दैछ।
पाउनु पर्यो नि त होइन। बरु हामीलाई पो राई भन्यो भने रिसाउनु पर्छ, किन संविधानमा राखेको त छ, राखेन नि। त्यसले गर्दाखेरि यो हाम्रै माटोमा, यो हाम्रै उत्पत्ति ठाउँमा चाहिँ हामीलाई चाहिँ आज यो शरणार्थी बाहुनले चाहिँ दबाएर शासन गरिरहेको, अहिले पनि दबाएर शासन गरेको इतिहासहरू छन् होइन। त्यसले गर्दाखेरि हामी चाहिँ सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो चाहिँ होइन। तपाईँ त्यसले गर्दा 21औँ शताब्दीको मान्छे 21औँ शताब्दीकै जस्तो भएर बाँच्नुपर्छ भन्दै म बिदा लिन्छु। जय मङ्गोल।
धन्यवाद वरिष्ठ केन्द्रीय सदस्य दिलीप याङमा राईज्यू। उहाँले चाहिँ विविध धेरैभन्दा धेरै मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा धेरै कुराहरू राखेर चाहिँ हामी समक्षबाट बिदा भइसक्नु भएको छ। र आजको यस मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको 86औँ जन्मोत्सव मनाउनको निम्ति विविध समन्वयका बावजुद पनि र विषम परिस्थितिहरूसँग सामना गर्दै यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा समापन गर्नको निम्ति विभिन्न ठाउँबाट यहाँसम्म आएर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै र आजको यस कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुनको निम्ति चाहिँ म आजको यस सूर्योदय नगर सभाका सभाध्यक्ष विराज तितुङ तामाङज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक ललित तामाङ पनि यहाँहरू समक्षबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गल।
जय मङ्गल।
विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यू लगायत यस डाक्टर गोपाल गुरुङज्यूको 86औं जन्म उत्सवमा उपस्थित हुनुभएका तपाई सम्पूर्ण अहिन्दु मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सूर्योदय नगर सभाको तर्फबाट एकमुष्ट क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मङ्गोल।
जय मङ्गल।
आज हामीले यस सूर्योदय नगर सभाले यस ठाउँमा सामान्य रूपमा डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव मनाइरहँदाखेरि हामी यहाँ केही सीमित हामी अहिन्दु मूलवासी मङ्गोल अथवा मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएका छौँ। किन त भन्दाखेरि यतिखेर नेपाल मात्रै नभएर विश्व नै एउटा कोभिड-19 कोरोना भाइरससँग लडिरहेको स्थितिहरू छ। त्यही कारणले गर्दाखेरि यतिखेर हामीले भव्यताको साथ गर्न नसके तापनि यतिखेर हामीले युग पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई सम्झिरहेका छौँ। किन सम्झिनु पर्यो त युग पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई? कसरी युग पुरुष हुनुभयो त डाक्टर गोपाल गुरुङ भन्ने विषयहरू महत्त्वपूर्ण विषयहरू हो। डाक्टर गोपाल गुरुङज्यूले त्यो समयमा त्यो खालको लडाइँ नलडिदिनु भएको भए अथवा त्यो आवाजहरू नउठाइदिनु भएको भए, त्यो पुस्तकहरू नलेखिदिनु भएको भए यतिखेर हामी एउटा बन्दी बनाएर राखिएको, एउटा टाट्नोभित्र राखिएको बाख्रा, बाँधेर राखिएको बाख्रा र चाहिँ तपाईँको गोठभित्र राखिएको गाई एउटा खोरभित्र राखेको सुँगुर जस्तो स्थितिमा हामी हुन्थ्यौँ। त्यतिखेर सुँगुरलाई भनेको जतिखेर चारो हालिदियो चारो खाने हो, हालिदिएन भोकै बस्ने हो, यस्तो स्थितिमा थियो हिजो हामी। र हाम्रो मुलुक पनि त्यही स्थितिमा थियो। किन भन्दाखेरि त्यो बेलामा, त्यो समयमा, जुन समयमा यो देशमा लोकतन्त्र आएको थिएन, जुन समयमा एउटा राजाले चाहिँ राजाको अर्डरको भरमा यहाँनिर गोली चल्थ्यो, मान्छे मर्थ्यो, त्यो समयलाई गोपाल गुरुङले अब यस्तो हुनु हुँदैन, अब जनताको शासन आउनुपर्छ, अब लोक भनेको त जनता हो नि त, लोकको चाहिँ तन्त्र आउनुपर्छ भन्नु खोजेको चाहिँ जनताको एउटा शासन आउनुपर्छ भन्नु खोजेको हो। त्यसरी लोकतन्त्रको पक्षमा गोपाल गुरुङज्यूले सबैभन्दा पहिला आवाज उठाउनु भएको व्यक्ति नै नेपालको इतिहासमा चाहिँ डाक्टर गोपाल गुरुङ। त्यसै कारणले गर्दाखेरि आज युगपुरुष डाक्टर गोपाल गुरुङ 85 वर्ष पुरा भएर 86 वर्षमा लाग्नु भएको छ। तर यतिखेर एउटा दुःखद कुरा के छ भन्दाखेरि युगपुरुष डाक्टर गोपाल गुरुङज्यूको भौतिक शरीर हामी माझमा छैन। त्यसै कारणले गर्दाखेरि उहाँले जन्माइदिनु भएको दर्शन, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने कुराहरूलाई हामीले आत्मसात गर्दै अब यस लोकतन्त्रभित्र रहेर, यो लोकतन्त्र भनेको सबैभन्दा ठुलो ढोका अथवा मूल ढोका हो। यो ढोकाबाट छिरिसके पछाडि अन्य ढोकाहरू धेरै हुन्छ, त्यो ढोकाहरूमा छिर्न सकिन्छ। तर हामीले मूल ढोकामा नै छिर्न सकेनौँ भने अन्य ढोका अथवा यो मूल ढोकामा नै छिर्न सकेनौँ भने त्यो ढोकामा पस्न सकिँदैन हामी। त्यस कारणले गर्दाखेरि हामी पुग्नुपर्ने छ त्यो अर्को कोठामा, त्यसको लागि पहिलो चरणमा छिर्नुपर्ने नै हामी मूल ढोकामा हो। त्यस कारणले गर्दाखेरि लोकतन्त्रको हामीले असली कार्यान्वयन गर्दै अथवा असली संरक्षण गर्नुपर्छ। किनभने अहिले त तपाईँको काङ्ग्रेस कम्युनिस्टले पनि दिन्छ लोकतन्त्रको, लोकतन्त्र हामीले ल्याएको, हामीले जन्माएको। प्रचण्डले अहिले पनि भन्न छोडेको छैन लोकतन्त्र चाहिँ हाम्रो 12 वर्षको जनयुद्धले लोकतन्त्र ल्याएको भनेर। तर त्यो नबुझ्ने केही व्यक्तिहरूको लागि हुन सक्ला, तर हाम्रो लागि त्यो एउटा जोक्स जस्तो हुन्छ कि लोकतन्त्र चाहिँ प्रचण्डले ल्याएको भनेर। किन भन्दाखेरि यतिखेर त हामीले प्रष्टसँग हेर्न सक्छौँ, उहाँहरूको सुरुमा तपाईँको घोषणापत्र, त्यो घोषणापत्रमा लोकतन्त्रको निम्ति लडेको भनेर लेखेकै छैन। किनकि पछाडि गोपाल गुरुङज्यूले अघि पूर्ववक्ता मित्र अथवा वरिष्ठ केन्द्रीय सदस्यज्यूले भनिसक्नु भएको छ, किनकि अहिले त नामको मात्रै लोकतन्त्र हो, प्रचण्डले लोकतन्त्र अथवा प्रचण्डले होस् चाहे जोसुकै कम्युनिस्ट काङ्ग्रेस जोसुकैले होस्, गोपाल गुरुङज्यूको किताब पढिसके पछाडि त्यो दर्शनबाट मात्रै उनीहरूले चाहिँ त्यो खालको राजनीतिकमा छिर्यो। अहिले विद्यादेवी भण्डारी नेपालको राष्ट्रपति, विद्यादेवी भण्डारीलाई राष्ट्रपति बन्ने अधिकार कसले दियो त भन्दाखेरि लोकतन्त्रले दिएको हो। र लोकतन्त्र नेपालको निम्ति सबैभन्दा पहिलो नारा, लोकतन्त्रको नारा दिने व्यक्ति भनेकै गोपाल गुरुङ हो। त्यसैले गर्दाखेरि युग पुरुष डाक्टर गोपाल गुरुङ सधैँभरि अमर रहनुहुन्छ हाम्रो निम्ति, हाम्रो नेपालको मङ्गोलहरूको निम्ति मात्रै नभएर विश्वकै मङ्गोलहरूको निम्ति नै एउटा उदाउँदो शक्ति भनेको मङ्गोल हो, अथवा नेपालको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। किनकि अब यो मङ्गोल नेसनल अर्गनाइजेसनले चिर्दै आएको कुराहरू वास्तवमा यथार्थ कुराहरू हो। किनभने तर यो कुराहरू कतिपयलाई तितो लाग्न सक्छ होइन। बाहुनको अघि सुनिहाल्नुभयो, बाहुनको विरोध मात्रै गर्छ, बाहुनलाई गाली मात्रै गर्छ, बाहुनलाई देख्नै हुँदैन मङ्गोलले भन्ने खालको कुराहरू छ।
वीरेन्द्र जोको होइन।
तर यो यस्तो होइन, मान्छेले नबुझेर मात्रै हो। वास्तविक कुरा के हो भने सत्य कुराहरू तितो नै हुन्छ जहिले पनि। किनकि तपाईँलाई एउटा ज्वरो आएको छ भने तपाईँले म गुलियो औषधि खान्छु भनेर हुँदैन कहिले पनि। त्यो ज्वरो आएको मान्छेले त्यो ज्वरोबाट मुक्त हुनु छ भने उसले एउटा तितो औषधि सेवन गर्नु नै पर्छ। यस कारणले गर्दाखेरि यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनले चिर्दै आएको, बोल्दै आएको कुराहरू भनेको असली कुरा, सत्य कुराहरू हो, तर यो बडो तितो स्वादमा आइरहेको छ। कतिलाई तितो लाग्न सक्छ, तर असली कुरा, यथार्थ कुरा त्यही नै हो। यस कारणले गर्दाखेरि हामी यतिखेर अब इलामको माहौललाई हेर्ने हो भने इलाममा अब कोभिड-19ले गर्दाखेरि पनि अहिले आज अब जुन चाहिँ यतिखेर कार्यक्रम गरिरहेछौँ हामीले, यहाँको वार्ड नम्बर 10 को अध्यक्ष र चाहिँ तपाईँको यहाँ फिकलको प्रहरी चौकीसँग समन्वय गरेर अनुमति लिएर मात्रै कार्यक्रम गरेको, नत्र भए यतिखेर मङ्गोलले चाहिँ यहाँनिर कार्यक्रम गर्दैछ अरे भनेको भरमा यहाँनिर पुलिसहरू आउने हो। पहिल्यै हामीले समन्वय गरेको हुँदाखेरि आएन। प्लस हामी अब यसमा जोगिनु पनि पर्छ। कोभिड-19ले यतिखेर विश्व नै एउटा आतङ्कित भइरहेको बेलामा यतिखेर हामीलाई चाहिँ कोरोना लाग्दैन, कोभिड लाग्दैन भन्ने कुराहरू होइन। कोभिडले गर्दाखेरि यतिखेर इलामलाई धेरै नै नोक्सान अथवा धेरै नै स्लोमा अथवा तीव्र गतिमा मङ्गोल नेसनल अर्गनाइजेसन अहिले इलाममा चाहिँ अघि बढ्नु पाएको छैन। किन भन्दाखेरि यो कोभिडले गर्दाखेरि जिल्ला अधिवेशन जुन चाहिँ वैशाख 22 र 23 मा तोकिएको थियो यो पनि रोकियो। अब यतिखेर हामीले यो जन्मोत्सवहरू पनि मजाले गर्न पाएको छैनौँ, बाहिर खुल्ला गर्न पाएको छैनौँ, एउटा बन्द कोठाभित्र गर्न बाध्य छौँ। अनि यस कारणले गर्दाखेरि अबका आउने दिनहरूमा तपाईँ हामीले मात्रै होइन, तपाईँ हामीले बुझेर मात्रै पनि हुँदैन, अब बुझाउँदै पनि जानुपर्छ। अनि यसरी 1बाट 2, 2बाट 4, 4बाट 8 हुँदै अब मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ नि अब सदस्यहरू मात्रै नभएर तपाईँको नेता कार्यकर्ताहरू लगायत शुभेच्छुक धेरै नै अगाडि बढिरहेको छ। अबको केही समय यतिखेर हामीले 100मा पुग्नु पर्नेमा यतिखेर हामी 96 97मा पुगिसकेको छौँ। अब हामीले फेरि हामी सक्दैनौँ भनेर पछाडि सर्ने होइन, अब लगभग लगभग 3-4 स्टेप मात्रै माथि चाल्न छ। त्यति चालिसके पछाडि हामी 100%मा पुग्छौँ। र हाम्रो चाहिँ यहाँ विभिन्न अधिकारहरू छ, हाम्रो धार्मिक अधिकार, शैक्षिक अधिकार, राजनीतिक अधिकार, यस्ता धेरै अधिकारहरू चाहिँ हाम्रो सुनिश्चित हुनु छ, गर्नु छ। अब हामीलाई त तपाईँको त्यो सानो जात ठुलो जात भनेर त बाहुनले बनायो, वर्ण व्यवस्थाको कुराहरू छ। अब बाहुनले चाहिँ के भन्छ भने बाहुन चाहिँ हामी चाहिँ सर्वै सर्व जहिले पनि ठुलो हौँ, हामीभन्दा ठुलो यो संसारमै कोही छैन भन्ने कुराहरू छ। अब तपाईँको कामी दमाई सार्की कसले बनायो त भन्दाखेरि बाहुनले बनायो। अब 4 जात 36 वर्णको कुराहरू त अब हामीले किताबमा पढेकै छौँ, पृथ्वीनारायण शाहले बनाएको कुराहरू। अब यो चाहिँ सबै मनगढन्ते कुराहरू, जसलाई जे मन लाग्यो त्यो बनाइदिएको हो। अब त्यतिखेर त तपाईँको बाहुनको हातमा जब शासन सत्ता थियो, उसले त अब आज मङ्गलबारलाई चाहिँ आज चाहिँ शनिबारै भन्यो भने शनिबार मान्नुपर्ने एउटा स्थिति थियो। यसलाई योबाट मुक्त गराउनको निम्ति गोपाल गुरुङज्यूले त्यो समयदेखि यति धेरै सङ्घर्ष गर्नुभयो है। त्यो सङ्घर्षहरू यदि हामीले सुन्यौँ भने हामी यतिखेर चाहिँ नि हाम्रो आँखाहरू रसाउन सक्छ, त्यस्तो धेरै सङ्घर्षहरू गर्नुभयो। तपाईँको राजा महाराजाहरूसँग चाहिँ उहाँले चाहिँ यसरी चाहिँ ठाडो बहसहरू गर्नुभयो, राजा महाराजाहरूसँग लड्नुभयो होइन लोकतन्त्रको निम्ति। अनि तपाईँको जेल जीवनहरू बिताउनु पर्यो, उहाँको परिवार एउटा सर्वस्व हरण हुनु पुग्यो कुनै समयमा, कुनै समयमा भूमिगत भएर बस्नु पर्यो। किन परेको त गोपाल गुरुङज्यूले त्यो सबै किन गर्नुभयो त, कसको लागि गर्नुभयो त? उहाँ मरेर जानु हुँदाखेरि त केही लिएर जानु भएन होइन। त्यतिखेर अब राजा महाराजाहरूले गोपाल गुरुङज्यूलाई पनि भन्नुभएको थियो, अब गुरुङज्यू तपाईँ यस्तो मङ्गोल आर्य नेग्रोको कुराहरू नगर्नुहोस्, तपाईँ के चाहनुहुन्छ हामी दिन तयार छौँ, तपाईँ चुप्पो लागेर बस्नुहोस् भन्दाखेरि पनि त्यो समयमा गोपाल गुरुङले यो केही चाहिँदैन मलाई भनेर चाहिँ उहाँले मङ्गोलकै विषयमा कुराहरू एकहोरो उठाइराख्नुभयो। पत्रकारिता क्षेत्रमा हुनुहुँदाखेरि पत्रिकाहरूतिर पनि लेख्नुभयो, विभिन्न कुराहरू छ। त्यतिखेर किन गर्नुभयो त? अब त्यत्रो राजा महाराजासँग दुश्मनी किन लिनुभयो त? उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि हो भने त राजाले दिएको 8-10 लाख अथवा 8-10 करोडको चाहिँ एउटा घरमा अथवा त्यति पैसा लिएर उसको व्यक्तिगत जीवन त उसको स्वतन्त्र हुन्थ्यो नि त त्यतिखेर होइन। ऊ त आनन्दसँगले एउटा महलमा बस्न सक्थ्यो, तर त्यो महल नभइकन त्यही झुपडीमै बसेर पनि किन यसरी लड्नुभयो त भन्दाखेरि तपाईँ हाम्रो निम्ति नै हो त्यो लड्नु भएको। अब गोपाल गुरुङ एकजना मात्रै सुखिलो अथवा एउटा सोफा भएको घरमा अथवा एउटा चाहिँ मार्बलै मार्बल भएको घरमा बसेर हुँदैन। अब यहाँ नेपालको 80% जनताहरू चाहिँ मङ्गोल जनताहरू चाहिँ यतिखेर अहिले खायो भरे के खाउँ, भरे खायो भोलि के खाउँ भन्ने स्थितिमा छ। अब समग्र जनताहरूलाई चाहिँ बराबर बनाउनको निम्ति चाहिँ अब लोकतन्त्रको बहाली गर्नु पर्यो अथवा लोकतन्त्रको बिउ छर्नु पर्यो। त्यो लोकतन्त्रको बिउ छरिसके पछाडि मात्रै सबैजनाले बोल्ने, हाँस्ने, खेल्ने, आफ्नो अधिकारको कुराहरू दुख्यो भन्दाखेरि कसैले कुट्दाखेरि दुखिरहेको छ उसलाई, तर हिजो राजतन्त्र हुँदाखेरि दुखिरहँदाखेरि पनि सही राख्नुपर्ने एउटा स्थिति थियो। तर यतिखेर भनेको दुख्दाखेरि मलाई दुख्यो यसो नगर भन्ने एउटा अधिकार आएको छ, त्यतिसम्म भन्ने एउटा अधिकार छ। त्यो अधिकार स्थापित गर्ने भनेको नेपालको इतिहासमा भनेको युग पुरुष डाक्टर गोपाल गुरुङज्यू हो। त्यसैले गर्दाखेरि आज हामीले 86औं जन्मोत्सव यतिखेर मनाइरहेको छौँ र यसरी नै आगामी दिनहरूमा पनि हामी सबैजना मङ्गोल प्रेमी महानुभाव अथवा नेता कार्यकर्ताज्यूहरू होइन सबैजना चाहिँ यसरी उपस्थित भएर मङ्गोलको विषयमा पढ्ने अथवा सुन्ने जान्ने, पर्चा पम्पलेटहरू छ योहरू पढ्ने, पढेर मात्रै हुँदैन, कसैलाई बाँड्ने दिने होइन, त्यसरी प्रचार प्रसारतिर पनि लाग्ने गरिदिनु हुन अनुरोध गर्दै आजको मेरो दुई शब्द यहीँनिर टुङ्ग्याउन चाहन्छु। हस् त, जय मङ्गोल।
जय मङ्गोल।
जय मङ्गोल।